2 वर्ष त व्यापार बिजनेस ठप्पै होला।
यो मिलन चोकको यो भवन भत्किने भइसकेपछि खोला खन्दाखेरि भवन भत्किन्छ भनेर भएपछि यहाँ यो गाडीमा सामान ल्याइँदैछ र यो घर खाली गर्न लागिसकेको छ, हेर्न सक्नुहुन्छ। यो स्मृति बहुउद्देश्य सहकारी संस्था नीतिगत भएको घर। यहाँको सामानहरू यो गाडीमा लोड गरिसकेका छन्। देख्नुहुन्छ यो गाडी सेतो सेतो भएको माथिको गाडी, यो गाडीमा सामान हालिसकेको। अब सायद अन्त्य सार्ने तर्खरमा होला। यो मिलन चोकको चोकेको घर हो।
हिजो डोजरमा चढेको बेला र मैले बेलुका फोन गरेँ। फोन गर्दाखेरि नवराज बुढीकण्ठ नगरपालिकाको वडा नम्बर 10 का वडा अध्यक्ष नवराज भट्टराईले डोजरको चाबी खोसेको देख्दा र मेयर साहबले नारा लगाएको देख्दा र उपमेयरले के अरे उहाँले चाहिँ नारा लगाएको देख्दा मलाई लज्जास्पद भयो। किन भयो भन्दाखेरि उनीहरूले त टेबल टक गर्नुपर्छ बालन साहब बसेर हामी यसो गरौँ यसो गरेछौँ, के गर्दाखेरि चाहिँ निकास गर्न सकिन्छ, जनताको समस्याको हल कसरी गर्न सकिन्छ, डुबानको अन्त्य कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ मार्गदर्शन गरेर जानुपर्ने ठाउँमा चाहिँ डोजर खोसेर जाने भनेको लज्जास्पद हो। उहाँहरूलाई चुनौतीको साथ भनेको छु। हिजोको वडा के अरे गाउँ विकास समितिमा हुँदाखेरि पनि मिठाराम हो। मिठारामलाई भनेको छु, तपाईँको कार्यकालदेखिको कति भ्रष्टाचार गर्नुभएको छ त्यसको अन्त्य गर्नको लागि हामी जहिले पनि हामी छोड्नेवाला छैनौँ भनेर हामी आइसक्यौँ। त्यसो भएर उहाँको समस्याको हल गर्नु भएन भने उहाँलाई जनताले नै अवलोकन प्रतिरोध दिन आएको छ नि त, होइन र? तपाईँहरूले साथ दिनुहुन्छ भने म पनि साथ छ, मेरो हरेक कुरामा साथ छ तपाईँहरूलाई। किनभने मेरो नगरपालिकाबाट बाटो र हल बन्नु पर्यो, खोला निरन्तर बन्नु पर्यो र महानगरपालिका पनि त्यसरी बाटो बन्छ र बाटो पनि खोला हाल्छन् भन्ने कुरो हामीले बुझेको भएर यी तिनवटा काम गरेपछि समस्याको हल हुन्छ भन्ने मैले बुझेको।
यस्तो घर भत्किरहँदाखेरि बाल्ने कतिको धेरै आइरह होला कि धम्कीपूर्ण त्यो आइरह होला कि तपाईँले के भन्नुहुन्छ?
होइन, धम्कीपूर्णसँग हामी डराउँदैनौँ। हामी स्वतन्त्र व्यक्ति हौँ। स्वतन्त्रले जे गर्छ त्यही गर्छ, जहाँ जान्छ डोजरले भत्काउँछ भत्काउँछ, होइन? घर पर्छ भने नियम प्रक्रिया मिचेर अब भनौँ न त्यति बेलाको वडा अध्यक्ष मेयर जसले जे जसरी कानुनको दायराभन्दा मिचेर काम गरेको छ भने उहाँको घर भत्किन्छ भने जरुरी छ, त्यही बुझ्यो हुन्छ। हस्।
यहाँ मिलन चोकैमा पुलमाथि चढेर यहाँ तार सुटाएर लाइन काटिने काम हुँदैछ। डोजर चल्दाखेरि जे पनि हुनसक्छ भन्ने कहिले पनि सुरक्षित तरिकाले यहाँ हेर्दाखेरि ठुलै तार जस्तो देखिन्छ। हो, जे पनि हुन्छ। यदि यो पोल ढलिहाल्यो भने दायाँ बायाँ जे पनि हुनसक्छ, किनकि चोकैमा छ। देख्न सक्नुहुन्छ यो चोक, मेन चोक यही हो। चारैतिर बाटो भएको छ, त्यही भएर तार फुटाएर लाइन कटिने काम भइरहेको छ।